अब यो मोबाइल होइन तातिन्छ नि त वाइल्ड, अनि टक्क यसको पछाडि चाहिँ मैले यसलाई अड्काइदिएँ होइन। अनि राइट लिइसकेपछि छोपिदिने कि घुम्टा उडाइदिने होइन, टक्क लाएर। अनि मोबाइल चाहिँ तातिँदैन है यस्तो गऱ्यो भने चाहिँ। यो वाला आइडिया पनि हजुरहरूले अप्नाउन सक्नुहुन्छ। अहिले थोप्पै तातेको छैन कि, नत्र त। अनि हेर्न 60 60 कति कतिको राइड होइन, 100 70 70 60 60 75 70 70 60 किलो। यो साइडमा दुईवटा किलो रहेछ, अर्कोमा त छ कि छैन, दुईवटा किला रहेछ होइन। अब हावा चाहिँ कताबाट लिक भयो भन्ने कुरा हो क्या। यो त फाइनली गाइस आज फेरि न्यु डे न्यू भ्लगमा सबैजनालाई स्वागत छ है। यस्तो गर्मी छ होइन, माया कसम, यो गर्मीमा त यस्तो जुगाड लगाउनु पर्छ नि। यस्तो गर्ने, यताबाट यसरी बान्ने यसलाई यतापट्टि लगाएर छेड लगाएर यस्तो गराएर यस्तो गराएर ट्याङ्कीमा अडाइदिने हो कि। यति अडाइदिएपछि त ब्याग अडिहाल्यो नि होइन। ल सिधै तपाईँहरूलाई पछि अपडेट गराउँछु है त। यस्तो गर्मीमा यो ढाडमा भिडेर चाहिँ काम गर्न गाह्रो छ है।
हजुर, वेट
कता हुनु?
अलिकति वेट गर्नुहोस् त।
हुन्छ हुन्छ हस्। यस्तो वेट गर्नु भन्नुभयो होइन, यस्तो गर्मी छ नि मा कसम, शीतलमा गएर बस्छु म चाहिँ।
तपाईँलाई
बौद्धको होइन त?
बौद्ध कालिम्पोङ कम्प्लेक्स।
अँ थाहा छ थाहा छ।
हजुर, ठ्याक्कै यहाँ लोकेसनमा छ। अलिकति कहाँनिर हुनुहुन्छ तपाईँ?
ए उहाँको लोकेसन त शिव मन्दिर छ रामेटी।
शिव मन्दिर रामेटीको लोकेसन छ यहाँ कालिम्पोङ कम्प्लेक्स अगाडि आउनु त तपाईँ।
ए हुन्छ हुन्छ, बस्दै गर्नु न, म आउँछु।
ए हस् हस्।
ल फर्स्ट राइडमै लोकेसन मिस्टेक है त। ल अब फर्स्ट राइडमा दिनको सुरुवातै अब लोकेसन मिस्टेकबाट भइसकेको छ होइन। अब के कस्तो होला दिन आज है, अब राम्रो सङ्केत चाहिँ देखिनँ मैले होइन। जस्तो भयो नि अब यथार्थ जे हो त्यो देखाइन्छ होइन। यताबाट मलाई सबै थाहा नि त बाटो, त्यही भएर हिँडेर हो। अनि यस्तो वहाँबाट यताबाट जाँदाखेरि हामीलाई सर्ट पनि पर्छ कि अलिकति बाटो उयो हो होइन, त्यही भएर मात्रै हिँडेको, नत्र त यत्र पनि आउनेवाला थिइनँ। अब यिनीहरूले मलाई आरबारी बोलायो भने म जाँदिनथेँ होइन। कालिम्पोङ कम्प्लेक्स भएर मात्र आएको हो गाइजहरू। सानो बाटो छ होइन, यो चाहिँ हजुरहरूलाई काम लाग्न सक्छ कहिलेकाहीँ तपाईँलाई पनि। ल यहीँ त कालिम्पोङ कम्प्लेक्स चाहिँ।
500।
हजुर
यो पठाउ आयो त्यो हेर्नु।
टुसाल होइन त? रोक्न त घुमाउँछु म। ए हजुर
यो रामेटी लोकेसन भने यो उहाँ त टुसाल जाने अरे।
अँ टुसाल जाने हो।
दूसरा तो लिखा है ना।
अँ पिकअप चाहिँ उहाँ देखाएको थिएँ क्या। अन्त बस्नुहोस् न।
क्या यूट्यूबर है?
अँ अलिअलि गरिरहन्छु है।
दो दो काम करता है, है ना? कौन सा चैनल है?
मेरा नेवार मोटो ब्लग है, नेवार मोटो ब्लग।
हाँ, वहाँ आएगा ना, देखेगा।
Okay okay. आप किधर से हो नि?
मैं तो इंडिया का है।
इंडिया से हो। इधर घूमने के लिए आए हो?
हाँ, घूमने के लिए 3 महीना।
हाँ, 3 महीने। अभी कितना हुआ?
अभी खत्म हो गया है, घर जाना है।
ओ घर जाने को।
मैंने कौन सा एड्रेस दिया? ये है ना?
नहीं आपको लोकेशन थोड़ा गड़बड़ था, उधर ऊपर था। कोई बात नहीं है, कभी कभी ऐसा होता है। उधर इंडिया में तो ये नहीं चलता है ना इन ड्राइवर,
नहीं चलता इंडिया में तो ऊपर ऊपर चलना है, ऊपर।
उधर का ऊबर चलता है।
हाँ, ऊपर ओला बोल के कुछ चलता है ना।
ओ
यहाँ तो इन ड्राइव अच्छा है।
हाँ, उधर और इधर सेम सेम रेट होता है ना?
हाँ
रेट भी सेम सेम होता है ना उधर से इधर?
हाँ, यहाँ थोड़ा महंगा होता है।
इधर महंगे होता है।
हाँ,
ओ
मतलब टैक्सी का है ना रेट है ना, यहाँ महंगा होता है।
ओहो, बाइक तो ठीक है ना।
बाइक तो ठीक है।
महंगा नहीं है।
इंडिया के कौन से ठाउँ थियो नि आप?
मैं हिमाचल का है।
हिमाचल। झगडा गरेर आज।
आज सगा दवा है ना, बहुत आदमी।
हाँ इधर से जाऊंगा। आप कौन से कौन से ठाउँ घूमे नहीं इधर?
हाँ,
आप कौन सा कौन सा ठाउँ घूम चुका हो?
मैं तो पोखरा गया और मुस्तांग गया।
हाँ, ओ पोखरा मुस्ताङ
हाँ, अभी वहाँ यहाँ काठमांडू पूरा
पूरा घूम चुके हो काठमाडौँ।
नागरकोट गया।
हाँ, क्या अकेले हो यार और दोस्त वो भी है, दोस्त भी है?
मैं मेरे फैमिली के साथ आया।
ए फैमिली के साथ।
होटल हाइट गया यहाँ है ना, कल गया स्विमिङ करने के लिए।
हाँ हाँ हाँ, स्विमिङ करने के लिए बहुत महंगा है ना हाइट का,
हाँ, बहुत महंगा है। एक खाना खाएगा ना बुफे 3500 कुछ बोलते हैं एक आदमी का।
एक प्लेट खाना का। हाँ 5 स्टार है ना वैसे।
हाँ, इसीलिए पानी तो अच्छा है, लेकिन पानी तो इतना महंगा नहीं है, 1700 का
पानी एक बोतल का।
सिर्फ स्विमिङ करने का
हाँ मामा, एक आदमी के 1700।
1700 महंगा है ना।
ओहो हाँ बहुत महंगा है ना।
और
सॉरी सॉरी सॉरी, आगे रोक दिया। रोक्नु
कौन सा नाम बोला चैनल?
नाम नेवार मोटो ब्लग है, देख लिए ना एक बार। ल हुन्छ, हस् thank you.
Thank you, रख लो ये।
ए राख्नु हुन्छ, हस् thank you.
Nepal
Newar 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 MOTO VLOG BLOG blog LOG हजुर।
we vlog ये हो।
अँ अँ राख्ने स्प्रिङ मिस्टेक भएछ कहिले हुन्छ एकचोटि।
अच्छा, तुम मतलब तुम मोटरसाइकिल को बहुत शौक होगा है ना।
हाँ हाँ Welcome.
Thank you.
ल फाइनली होइन, अहिले चाहिँ मैले 100 रुपियाँको राइड टिकट लागेको 75को राइडमा भने मलाई 100 रुपियाँ दिनुभयो र एक सब्सक्राइब पनि बढिसकेको छ, एकदम धन्यवाद छ होइन। एक सब्सक्राइब पनि बढ्यो नि त होइन, सब्सक्राइब बढ्नु होइन, दिनमा एक सब्सक्राइब मात्र बढ्यो भने 365 दिनमा 365वटा सब्सक्राइब बढ्छ कि। सो अब एकछिन यता बसौँ होइन। यो फर्स्ट राइड 100 रुपियाँको कम्प्लिट भयो होइन। अनि आज चाहिँ सब चिज बोकेको छु होइन, रेनकोट चाहिँ बोक्नु बिर्सेछु कि कसम। यस्तो भयो भने पनि लास्टै झ्याउ हुन्छ कि। अब पानी त 100% पर्छ है, मलाई थाहा छ। ल फर्स्ट राइड 100 रुपियाँको कम्प्लिट भयो, 25 रुपियाँ टिप्स दिनुभयो। अब अन्त कताको राइड लाग्छ एकछिन कुरौँ अनि टक्क लगाएर तपाईँलाई अपडेट गराउँछु है त। ल यता आएको राइड चाहिँ मेरो 95को लाग्यो है। यस्तो गर्मी छ होइन, आमामा कसम भनेको के थियो, यस्तो गर्मीमा त कामै गर्न नसकिने रहेछ क्या। 78 किलोमिटर चलेको छ है, 78 किलोमिटर चल्यो होइन। लोकेसन यतै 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 देखाएको छ है। एकछिन कुरौँ, हाम्रो कस्टमर चाहिँ यतै हुनुहुन्छ, अब तपाईँहरूलाई सिधै पछि नै अपडेट गर्छु है त। फाइनली होइन गाइस, अहिले चाहिँ मेरो तपाईँको 100 होइन 70 रुपियाँको राइड कम्प्लिट भयो, 270 भइसकेको छ। 270 हो चुका है अभी तक तो होइन। यता रोक्यो भने ट्राफिकले छिटकार्छ है, दिमाग लगाएर गइहाल्नु पर्ने हुन्छ हामी चाहिँ होइन। राइड चाहिँ मजा लागिरहेछ। अनि मैले एउटा जुगाड चाहिँ के गरेँ भन्नु न, अब यो मोबाइल होइन तातिन्छ नि त मोबाइल, अनि टक्क यसको पछाडि चाहिँ मैले यसलाई अड्काइदिएँ होइन। अनि राइड लिइसकेपछि छोपिदिने कि घुम्टा उडाइदिने होइन, टक्क लाएर। अनि मोबाइल चाहिँ तात्तिँदैन है यस्तो गऱ्यो भने चाहिँ। यो वाला आइडिया पनि हजुरहरूले अप्नाउन सक्नुहुन्छ। अहिले थोप्पै तातेको छैन कि, नत्र त वाइल्ड तातिन्छ यार, वाइल्ड। राइड लाग्नै गाह्रो छ यार केटाहरू। फेरि पछाडि ट्राफिक बसिरहेको कि ट्राफिकबाट नि ओभर। त फाइनली होइन गाइस, अब चाहिँ पानी पर्न तयार भइसकेको छ। अनि अहिले चाहिँ मेरो 115 रुपियाँको राइड पनि कम्प्लिट भयो है। गर्दाखेरि 385 रुपियाँ चाहिँ कमाइसकेको छु होइन। अब चाहिँ एउटा घरतिरको राइड नलिकन गयो भने चाहिँ काम छैन है। कति घन्टा भयो काम गरेको भन्दाखेरि रोक्ने, म फर्स्ट कल हेर्छु। फर्स्ट कल चाहिँ मैले 12:50 लगभग 1 घन्टा भएछ नि। 1 घन्टामा चाहिँ 385 भएको छ आज चाहिँ। 385। एउटा राइड लाग न यार सोल्टी, बौद्धसम्मको राइड लाग्न यस्तो मजा हुन्थ्यो नि। 20वटा राइड कम्प्लिट भएछ यार, बल्ल बल्ल बल्ल। 5 दिन बाँकी छ अझै। ल एकछिन राइड लाग्दा कुरो भएन। अहिले चाहिँ म तिन कुनेमा छु। अनि तपाईँहरूलाई अब उतै पछि नै अपडेट गराउँछु। ल त फाइनली होइन गाइस, अहिले पनि 60को चाहिँ राइड कम्प्लिट भइसकेको छ है। प्लस 60 गरौँ न, 445 भयो। अब एउटा राइड बौद्धसम्मको लागे त हुन्थ्यो होइन, राइड चाहिँ लाग्दैन, राइड लाग्न गाह्रो छ है। जेनरल पोस्ट अफिसमा जाउँ। अब चाहिँ पानी पर्छ कि, एउटा रेनकोट मात्र बोक्यो भए म जहाँ पनि गइदिन तयार भएको मान्छे हो है। अब म महाकाशम काभ्रेसम्म त पुग्दिने मान्छे हो होइन। अब अरू कुरा छोडिदिउँ न, कोही पनि जान मान्दैन। म फेरि जतिमा आँट्यो त्यतिमा गएँ कि, धेरै चाहिँदैन मलाई, पैसाको लोभ छैन है, सिधा कुरा हो। पैसाको लोभ भयो भने म चाहिँ अरू धन्दा नि गर्न सक्थेँ मैले होइन। पावर लिङ्क भएको मान्छे छ है, तर त्यस्तो परेन क्या म। एकछिन कुरो भयो टक्क लाएर प्रभु ब्याङ्क नजाने वडा नम्बर 6। ल बौद्धतिरको राइड लाग्यो एउटा होइन, टक्क लाएर राइड लिएर जाने हो, नत्र चाहिँ जाँदिनँ है त म। एकछिन कुरौँ है त। फाइनली होइन गाइस, अहिले चाहिँ तपाईँको 110 रुपियाँको राइड लागेको छ। अगाडिपट्टि देखाइरहेको छ होइन शम्भु मार्ग। फोन सोन गरौँ होइन ठक्क लाएर। तपाईँ हो त? ल सिधै पछि अपडेट। ल हेर्नु सक्नुहुन्छ है त। अर्को नै राइड चाहिँ एक्सेप्ट भएन 88को, लगभग 90 नै भनौँ न यसलाई, 88लाई किन असम्मान गर्नु होइन, 88लाई 90 नै भनौँ। 90को राइड एक्सेप्ट भयो है। ओन्ली इन ड्राइभ हानिरहेको छु कि आजकल चाहिँ मैले होइन। यो राइड सकिने बित्तिकै मेरो 2 घन्टा हुन्छ होइन, तर 2 घन्टाभन्दा अगाडि नै मेरो 600 प्लस त कमाइ भइसकेको छ है। हेर्न सक्नुहुन्छ है, मेरो अहिले 90को राइडमा उहाँले मलाई 88को राइडमा 90 रुपिस दिनुभयो है। प्लस 90 भनौँ, 700 715 रुपियाँ भयो। मेरो चाहिँ 2 घन्टाको कमाइ हो, हेर्न सक्नुहुन्छ होइन। 715 रुपियाँ ओन्ली इन ड्राइभ। राइड पाउन एकदम गाह्रो छ है केटाहरू, राइड पाउनै गाह्रो भइरहेछ। अनि मैले चाहिँ होइन यसमा चाहिँ एउटा के डिजाइन गर्नु लाग्यो अब यो होइन, मैले सिटमा चाहिँ एउटा के डिजाइन गर्नु लाग्यो भन्दाखेरि नि, अब सिटमा चाहिँ मैले स्पोन हालेर अलिकति यति यति अल्को बनाउने होइन, यति जति यति मोटाइमा अल्को बनाउने, थिच्दाखेरि पनि लिचिक लिचिक होस् न, यस्तो टाइट छ नि हेर्नु न, लिचिक लिचिक होस् कि अनि पो होइन। पछाडि बस्नेलाई पनि कति आनन्द आउँछ, मलाई पनि कति आनन्द आउँछ है। यहाँ पनि त्यही गर्ने, सिट सिट वाल परिसकेको छ, हेर्न सक्नुहुन्छ। म आएको छु एउटा दुईवटा तिनवटा लेयर रहेछ कि हो, ट्रिपल लेयर भइसक्यो यार। अब यसमा लगाएर यसको टक्क लगाएर यसको उपचार गरिहाल्नु पर्ला जस्तो लाग्यो यार। 2 घन्टा मात्र भएको छ होइन। हो पानी पनि पर्ला जस्तो भएको, गएर बनाउनु दिनु पऱ्यो। ल एक्सेप्ट हो ल, लास्ट राइड हानिदिउँ। 60को राइड उठाउँदैन मैले, के गर्नु यसमा मेरो के दोष छैन। गरौँ त गरौँ, के गरौँ, झुन्डेर मरौँ या के गरौँ। ल पछि अपडेट। अब सिट सिट बनाउन दिनु पऱ्यो यार चट्ट लगाएर होइन। अनि त्यसपछि सिट सिट बनाएपछि अनि हजुरहरूलाई म अपडेट गराइ नै हाल्छु होइन गाइस। अहिले चाहिँ म यता नजिक नजिकको मात्र राइड गर्न लाग्छु होइन। 6:47 गइसकेको छ। किन नजिक नजिक भन्दाखेरि माथिको मौसम हेर्न यस्तो कालो भइसकेको छ होइन। छोटो प्यारामा यता छोटो मिठो राइडहरू गरिराख्ने हो। अनि रेनकोट सेनकोट चाहिँ टक्क तयारी। अब पानी त 100% पर्छ होइन, यस्तो एउटा दुइटा राइड भयो नि अब मेरो कम्प्लिट हुन्छ भनेर चाहिँ मैले घरै वरिपरि के बौद्ध एरियाको मात्र हान्न खोजिरहेको छु होइन, बौद्ध एरियाको मात्र हान्न खोजिरहेको छु, त्यही भएर है। अब के हुन्छ कसो हुन्छ तपाईँहरूले त्यो अपडेट गराइ नै हाल्छु होइन। अनि टक्क लाएर पानी चाहिँ वाइल्डै पर्छ है, खाजा खाएर निस्केको होइन। निस्किनु भन्दा पनि घरमा हल्का फुल्का काम थियो होइन, कामसाम सकाएँ। अनि प्लस अहिले चाहिँ म निस्केको होइन। ओहो यार वाइल्डै वाइल्डै यार, डर लाग्दो भइरह यो है।
Fast before it starts to rain.
Okay, are you going to Sal? You know Tusal here? Yes, okay.
Oh, this way, okay.
Where are you from?
Switzerland.
Switzerland. ल है त गाइज, फाइनली होइन यो राइडमा चाहिँ कुइरेले मलाई 70को ठाउँमा 100 रुपियाँ दिनुभएको छ, हेर्न सक्नुहुन्छ होइन। अब अघि नै 715 रुपियाँ थियो है, 715 प्लस 100 गरौँ 815 भइसकेको छ होइन। अब यतै नजिक नजिकको मात्र राइड लिने अनि नजाने हो कि धेरै टाढा टाढा गयो भने चाहिँ हेरेर डुब्छ है। यति बेला पनि धेरै टाढा जानु हुँदैन भन्छु है म चाहिँ। ल त फाइनली केटाहरू होइन, अब चाहिँ पानी छिटो हानिसकेको छ है। अनि पानी छिटो हानिसकेपछि चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। अब क्यामेरा स्यामेरा अफ गर्छु है, अब यस्तै हो, अब क्यामेरा स्यामेरा अफै गर्नुपर्ने हुन्छ। म आएको छु यो पानीले त मलाई बबाली रुचाउँछ नि त। अनि क्यामेरा चाहिँ बिग्रिन्छ रहेछ कि, माइक एडाप्टर उड्यो भने तपाईँहरूले भ्लग पनि हेर्न पाउनुहुन्न होइन। सो अहिले चाहिँ म अब घरतर्फ लाग्न लागिरहेको छु है। सेडो बारेमा एउटा अघि बौद्धसँगको राइड आइज भनेर भने कि आउँदैन त, मैले के गर्नु, यसमा मेरो के दोष छ है। अब राइडै लाग्दैन हेर्न, पानी चाहिँ अब होइन वाइल्डै पर्न लागिसक्यो क्या। अनि अब अलिकति यतासम्म मात्र स्टार्ट गर्ने होइन, अनि छेडा लगाएर बाइक चाहिँ अफ गरेर पनि अलिकति मुनसम्म चाहिँ जान्छ होइन, 1 किलोमिटर जति मुनसम्म चाहिँ। ल ठिकै छ, सिधै अब तपाईँहरूलाई अब यस्तो पानी पर्दाखेरि चाहिँ के भ्लग हान्नु होइन, भ्लग नहान्ने होइन, हान्न त गाह्रो होइन, खासै ठुलो कुरा होइन, तर यस्तो के तपाईँको हुन्छ नि माइक एडाप्टर बिग्रिन्छ होइन, अनि त्यो बिग्रेपछि क्यामेरा के अरे गोप्रो पनि बिग्रिन्छ है, दुइटै बिग्रेपछि सक्यो कि भिडियो नै आउँदैन। म आएको चाहिँ अस्ति त्यो पोखरा जाने बेलामा जान्ने भएर के भने प्लास्टिक बाँधेर यताउता गरेर गएको, यी खाऊ आलु खाऊ साला, उता गएर माइक एडाप्टर बिग्रेर मेरो भ्लग पनि राम्रो हाल्न पाएको छैन कि, यत्रो टाढा गयो होइन साला भ्लगै राम्रो आएन भने के गर्नु होइन, यसो भने त मेरो केही दोष छैन। ल अब चाहिँ पानी चाहिँ वाइल्ड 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 ठुलो पर्छ जस्तो छ है सेडो बारेमा। अब 1075 भएन, अर्को 3 दिन चोकको राइड लागेको छ होइन। यस दाइ भनेको धारा टोलबाट अब एक्सेप्ट पो हुन्छ कि हुँदैन क्या। 50 10 60 60को राइड कम्प्लिट भएन। यसो है मलाई त त्यो टार्गेट पुरा गर्नु छ होइन, त्यही भएर यहाँ नजिक नजिकको राइड लिएर हिँडेको है। यसमा चाहिँ मैले ल 3 चोकको राइड उठाएको छु होइन। अब एक्सेप्ट हुन्छ कि हुँदैन हेरौँ। गोप्रोको ब्याट्री पनि सकिसकेको रहेछ क्या, चार्ज नगरेर कति दिन भइसक्यो होइन। ओइ 65को राइड एक्सेप्ट हुने यार, यो राइड चाहिँ अलिकति यता गयो भने एकछिन। ओहो कति सेक्सी केटी यार। केटाहरू फेरि गोपीकृष्ण हलको राइड लागिसकेको छ 75को है।
लास्ट राइड भनेर तपाईँहरू मक्ख नहुनु होला, पानी नपरिन्जेलसम्म मेरो लास्ट राइड हुनेवाला छैन। पानी पऱ्यो भने चाहिँ लास्ट राइड हुन्छ होइन, नत्र चाहिँ हुँदैन क्या। किन भन्दाखेरि एनी how पैसा कमाऊ, सर्ट राइड हान, धेरै बचाऊ, अब कमिसन लाग्दैन होइन। यही बेला हो कि पेल्ने भनेको होइन। आमा कस्तो कालो भइसक्यो यार, अब त अब चाहिँ पानी पर्छ होला जस्तो लागिसकेको छ है मलाई चाहिँ, जहाँसम्म लाग्छ। हेरौँ के कस्तो हुन्छ होइन। अपडेट त तपाईँहरूलाई म देखाइ नै हाल्छु। मेरो कस्टमर यतै हुनुहुन्छ। अब यो उता पुऱ्याएर अनि उताबाट राइड लाग्न पनि सक्छ, पानी पनि पर्न सक्छ है त। ल है त साथीहरू, हेर्न सक्नुहुन्छ मेरो 75को राइड पनि कम्प्लिट भयो होइन। अनि फेरि अर्को राइड लाग्यो यार 70को। के साह्रो माया गरेको हौ मलाई सोल्टीहरू। 75 1050 भइसक्यो होइन, अर्को फेरि 70को राइड लाग्छ त हौ सोल्टी। यस्तो नगर न हौ सोल्टी, मलाई यति धेरै राइड नदेऊ न यार, पैसा कहाँ राख्ने के। कसम इनड्राइभले मलाई यार धेरै माया गर्छ कि, माया गरे हो कि हेपे हो, गधा जसरी पेल्न खोजे हो कि के हो। अब दुइटा अर्थ लाग्छ त्यसमा पनि। धेरै राइड पाएर फेरि मक्ख न, धेरै राइड पाएर मक्ख नहुने काम नगर है। धेरै राइड पायो भने मक्ख नहो केटाहरू, गधा जसरी पेल्न पनि सक्छ। ल यताबाट लोकेसन चाहिँ देखाएको छ होइन, महाकसम बाटो छ जस्तो चाहिँ मलाई लाग्दैन है, जहाँसम्म लाग्छ। हेर्नुहोस् न गाइज, हेर्नुहोस्, अहिले भर्खरै 70 रुपियाँको राइड कम्प्लिट भयो होइन। अनि महाकसम 70को राइड कम्प्लिट भयो, फेरि अर्को 70को राइड लाग्यो कि। त्यसपछि मलाई के गर्न खोज्यो यार भगवान्, कतिवटा 70को राइड दिन्छ यार। फोन गरौँ है त, कल्ली भनेर छल्न खोज्दैन, बेला बेलामा फेरि यहाँ पनि छड्के हान्नु आउँछ। मेरो यस्तो टायर चिप्लिन्छ कि महाकसम, आफ्नो भइडै छैन अनि चिप्लिन्छ कि वाइल्ड प्लस नै। लडेकै छ होइन। अब स्मार्ट क्याफे अगाडि जाउँ, 70को राइड पुऱ्याइदिउँ। राइड चाहिँ वाइल्डै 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 लागिरहेछ। र चाहिँ केटाहरू फेरि अहिले पनि होइन तपाईँको 70 रुपियाँको राइड कम्प्लिट भयो होइन चटपारामा। अब कताको राइड लाग्छ एकछिन हेरौँ है। 70को राइड कम्प्लिट भइसक्यो नि त, 70 भनेर पनि not joke होइन। चडा 1290 रुपियाँ भइसकेको छ होइन। र त फाइनल्ली होइन केटाहरू 60 रुपियाँको राइड लगाइसकेको छ है त चटपारामा। धुम्बा राइड जानु पर्ने रहेछ होइन। हेलो हाई भन्नु भन्दैन क्या। ल 60 रुपियाँको राइड लगाएँ, कहाँ जानुपर्ने थाहा छैन, पछि अपडेट। ल त यो चाहिँ लोकेसन मिस्टेक थियो होइन। अनि यो चाहिँ हाम्रो हिमाल डेन्टलतिर देखाइरहेको थियो लोकेसन चाहिँ। अनि मैले चाहिँ कहाँ भनेर सोधेँ उहाँलाई फर्स्टमै, उहाँले चाहिँ मलाई धुम्बाराही चोक भन्नुभयो। ए मैले धुम्बाराही चोकमा ल्याएर झारिदिएँ है। अब यसमा मेरो केही गल्ती छैन। 60 रुपियाँको राइड थियो होइन, 60 रुपियाँ पनि हालिदिनु भइसकेको छ। खोजिरहेको हुन्छ जस्तो लाग्छ कि राइड एक्सेप्ट भइसकेको छ, हेर्न सक्नुहुन्छ होइन। चटपारामा यतै अगाडि छ क्या राइड। यो चाहिँ अहिले 60 रुपियाँको राइड कम्प्लिट भयो होइन। अनि अर्को पनि 60को राइड चाहिँ लागेको थियो है, तर क्यान्सल भयो। अब केही छैन, क्यान्सल भयो पनि मेरो केही पनि बिग्रिँदैन होइन। क्यान्सल भएर बेलामै क्यान्सल गरिदिनु भयो, धन्यवाद चाहिँ भन्न चाहन्छु म एकदमले होइन मनबाट। जिन्दगीमा 60-70को राइड चाहिँ मलाई मात्र पाउँछ जस्तो छ यार। 34वटा राइड भइसक्यो आज मात्र। हेर्नु मैले कतिवटा 18वटा राइड हाने यार, यो हेर्नु न रेकर्डै। ल हेर्न सक्नुहुन्छ फेरि अर्को 65को राइड लाग्यो है त। मा कसम सब चिजले छोड्छ मलाई, तर सर्ट राइडले कहिले पनि छोड्दैन होइन। अनि सर्ट राइड हान्नु फाइदा कि लङ राइड हान्नु भनेर पनि भन्नुहुन्छ नि तपाईँहरूले। म चाहिँ सर्ट राइड हाने केटाहरू भन्छु है, किन भन्दाखेरि सर्ट राइडमा चाहिँ तपाईँको 1 किलोमिटरको 65 उठ्छ होइन, तपाईँको लङ राइडमा चाहिँ त्यस्तो उठ्दैन क्या। सो लङ राइडभन्दा सर्ट राइड फाइदा हो भन्न चाहन्छु केटाहरू। अहिले 60 रुपियाँको राइड कम्प्लिट भयो होइन। महाकसम जिन्दगीमा मलाई होला 60-70को राइड चाहिँ दिने भनेको चाहिँ इनड्राइभले होइन, सबभन्दा धेरै चाहिँ 19वटा राइड कम्प्लिट गरेर 60 1470 रुपियाँ भइसकेको छ। हावा गयो केटा हो, हावा गयो। यस्तो रातिमा बिजोग भयो त यार। हेर्न 9:23 गएको छ होइन, पछाडिको हावा छैन। अब यति बेला वर्कसपहरू पनि खोल्दैनन् कि, कताबाट चाहिँ हावा भएछ त यार। पुरै कालै भइसकेको छ यार, यत्रो घोडिसकेको छ। कम त चलाएन आजखेरि मैले। यत्रो किला रहेछ यहाँ, एउटा दुईवटा, हेर्नु दुईवटा किला भयो, दुईवटा लामा आएको छ, देखेकै रहन्छ कि। एउटा किला है, दुईवटा किला, यो साइडमा दुईवटा किला रहेछ। अर्कोमा त छ कि छैन, दुईवटा किला रहेछ होइन। अब हावा चाहिँ कताबाट लिक भयो भन्ने कुरा हो कि, यसको अनुसन्धान गर्नुपर्ने हुन्छ होइन हामीले चाहिँ। यस्तोमा यसो थुक हाल्नु होइन ठ्याक्कै, अनि हावा गयो कि अनि ठ्याक्कै थाहा पाउँछ कि। यताबाट गएको छैन यार, किला दुई दुईवटा छिरेको त अनि के गर्नु। टायर कस्तो यो कस्तो तात्या। ल ठिकै छ, भोलि बिहानै हावा त हाल्नुपर्छ यार। यो गरम भयो मलाई त, लास्ट गरम भइरहेछ यार। एकछिन यो ल यस्तो राति बिजोग भयो बाइकले चाहिँ, ठिकै छ अब के गर्नु होइन, घरतिर लाग्ने हो। तपाईँहरूलाई सिधै पछि अपडेट है त। ल है त बिहान अघि म बिहान चाहिँ 2 घन्टा गरेँ होइन, अनि अहिले खाजा चाहिँ खाएर निस्केको चाहिँ हेर्ने 6:45 निस्केको छ, अहिले 9:50 गयो है। अनि अब टोटल राइड चाहिँ आज कति हानियो भन्दाखेरि हेर्न सक्नुहुन्छ 22वटा राइड हाने है मैले आज। आमामा 22वटा राइड होइन। यसमा चाहिँ मैले चाहिँ अनि 6:45 भने चाहिँ अहिले 9:50 भने चाहिँ 7 8 9 3 घन्टा है, 3 घन्टा चाहिँ भनौँ न 5 मिनटको फरक हो, 3 घन्टा। बिहान 2 घन्टा गर्दाखेरि 5 घन्टामा चाहिँ टोटल इन्कम भनेको चाहिँ मेरो 1795 भएको छ है। 5 घन्टामा यति। अब माइनस पेट्रोल चाहिँ तपाईँको लगभग 300 रुपियाँको खायो होला होइन। यति चाहिँ मेरो नेट प्रफिट भएको छ, किनकि मैले कमिसन तिर्नु पर्दैन। अहिले चाहिँ यतिकै राखौँ होइन, किन कमिसन तिर्नु पर्दैन भन्दाखेरि हाम्रो चाहिँ यो बोनस अहिले क्विस्ट चलिरहेछ नि जुन यो है, 1000 रुपियाँको अझै 38 भएको छ नि, 69 पुऱ्यायो भने 1000 रुपियाँ आउँछ नि। फेरि 1000 रुपियाँ आएर फेरि तपाईँले जहिले पनि होइन कि एक हप्ता मात्र हुन्छ टाइम। मेरो बोनस अझै 588 रुपियाँ बाँकी छ होइन। अनि ठ्याक्क लगाएर 1400 चाहिँ आज मेरो नेट प्रफिट भइसकेको छैन। अनि त्यही हो गाइस, आजको लागि चाहिँ यति नै होइन। 5 घन्टाको इन्कम चाहिँ 1795 भएको छ है, ठिकै छ। अनि आज चाहिँ मेरो पुरै टोटली धेरै जसो सर्ट राइड हो कि। अब बिहान 715 भएको थियो, 715 त भएको थिएन नि बिहान, 715 भएको थियो। अनि हेर्न 60 60 कति कतिको राइड होइन, 100 70 70 60 60 75 70 70 60 60 60 125 100 100 100 एउटा 100 त 40 रुपियाँ टिप्स दिएको है। ल ठिकै छ, आजको लागि चाहिँ यति नै होइन। फुल भिडियो हेरेर इन्जोय गर्नु होला भन्दै होइन आज म यहीँ बिदा लिन चाहन्छु। अनि एउटा एउटा कमेन्ट छोड्नु होला कस्तो लाग्यो भिडियो भनेर है।